राष्ट्रिय जनता पार्टी राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले आफ्नो पार्टीमा सामान्य मतभेद भएको स्वीकारेका छन्। चक्रिय प्रणालीमा अध्यक्ष मण्डलको संयोजक बन्ने परिपाटीले कार्यकर्तामा अन्यौलता छाएको उनले बताए। राजपा स्थापनाको तेस्रो वर्ष पुगेको अवसरमा आज राजधानीमा आयोजित चियापानमा उनले आफ्नो पार्टीमा मात्र विवाद नभई नेपाल कम्युनिस्ट पार्टीमा पनि विवाद भएको भनेर आफूहरूको बचाउ गरे।
पार्टी पनि मिलाएको छ, भावना पनि मिलाएको छ, सङ्गठन पनि मिलाएको छ। अब त्यसलाई व्यवस्थित गर्न खोज्या हो। अब अलि अप्ठ्यारो अप्ठ्यारो त भइहाल्छ नि यार, छवटा पार्टी छुट्टा छुट्टै थियो। अब एक गर्नलाई अब सब मिलाउनु पर्यो नि। अब मिलाउन अलिअलि अप्ठ्यारो त स्वाभाविक हो, सबै ठाउँमा हेर्नु भएन त्यो कम्युनिस्ट पार्टीहरू कुन कुन पार्टी एक भएर अप्ठ्यारो त भइरहेको छ।
उनले पार्टी एकताको भावनालाई विकसित गर्दै लाने र जनताको मुक्तिको लागि सबैसँग मिलेर राष्ट्रिय आन्दोलन गर्ने समेत बताए। मधेस आन्दोलन, थरुहट आन्दोलन लगायतका आन्दोलनको स्मरण गर्दै उनले मुलुकमा द्वन्द्व रहेसम्म आर्थिक एजेन्डा अघि बढ्न नसक्ने दावी समेत गरे।
अध्यक्ष मण्डल पनि अब अध्यक्ष मण्डल राख्ने उसमा छैन। हामी अब अध्यक्षीय प्रणालीमा जाने त्यो उसमा मनस्थिति बनाइसक्यो। अध्यक्ष मण्डल अब राख्दैन हामी र यसको लागि महाधिवेशन जरुरी छ। महाधिवेशनले नै अध्यक्ष मण्डललाई हटाउन सक्छ के। महाधिवेशन भएन भने अध्यक्ष मण्डल हट्दै हट्दैन, यो अध्यक्ष मण्डल रहिरहन्छ र यो अध्यक्ष मण्डल कुनै पनि हातमा रहनु हुँदैन, कार्यकर्ताको माग हो। त्यसैले यो के भन्छ भने महाधिवेशन गर्नुपर्छ।
उनले अब हुने एकताको महाधिवेशनले अध्यक्ष मण्डलको संरचना नरहने र अध्यक्ष प्रणालीमा जाने बताए। आइतबारदेखि बस्ने पदाधिकारी बैठकले महाधिवेशनको टुङ्गो लगाउनेसम्म उनले भन्न भ्याए।
चाहिँ व्यापक रूपमा चाहिँ एकता के अरे विशेष एकता महाधिवेशन गरेर पनि महाधिवेशन गराइहाल्नु पर्यो, त्यो चाहिँ प्रस्ताव आइरहेको छ, त्यसमा चाहिँ दबाब आइरहेको छ। भोलिदेखि के अरे पदाधिकारीको बैठकमा यो एजेन्डाहरूमा हामी छलफल गर्छौँ र महाधिवेशन कुन प्रक्रियाबाट कहिले गर्ने त्यो हामी टुङ्गो लाउँछौँ भोलिदेखि बैठक।
2074 साल वैशाख 7 गते नै मधेस केन्द्रित 6वटा राजनैतिक पार्टी बनेर राजपा बनेको थियो। उनले शक्ति निर्माणको लागि पार्टी एकता भएको दावी गरे पनि भावनात्मक रूपमा एकताको भने खाँचो छ। राजपाको केन्द्रमा मात्र होइन, तल्लो तहसम्म पनि अध्यक्ष मण्डलको संरचना छ। प्रत्येक 2 महिनामा अध्यक्ष मण्डलको संयोजक परिवर्तन गर्ने सहमतिलाई सबैभन्दा पुराना नेता महन्त ठाकुरले मानेनन्। पाइरहेको संयोजक छोड्न महन्तले पनि चाहेनन् भने अरूले पनि उनको विरोधमा बोलेनन्। त्यसैले उनले 18 महिनासम्म संयोजक खाए। मधेसलाई विशेष आधारभूमि मान्दै आएका उनीहरू सत्ताका लोभी हुन्छन् भन्ने आरोप लागिरहेको छ। एउटै पार्टीमा बसेका उनीहरू कुनै न कुनै समयमा मन्त्री खान र अध्यक्ष हुनकै लागि नै फुटेको यथार्थ नबुझ्ने कोही छैन। अझै अनिल कुमार झा र राजकिशोर यादवको संयोजक हुने पालो आउन बाँकी नै छ। पूर्व निर्धारित समय अर्थात् वैशाख 7मै महाधिवेशन गरेको भए झा र यादवको संयोजक बन्ने मौका गुम्ने थियो। अझै पनि उनीहरू संयोजक बन्न पाउँछन् कि पाउँदैनन् टुङ्गो छैन। महाधिवेशन हुने अवस्था सजिलो भए पनि सबैजसो पार्टीले केही न केही बहाना देखाएर पछि सार्दै आएका छन्। 2 नम्बर प्रदेशमा राजपा र उपेन्द्र यादव अध्यक्ष रहेको संघीय समाजवादी फोरमको सरकार छ। उनीहरूले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा चुनावी तालमेल गरेका थिए। यी दुई पार्टी एकताका लागि भनेर चिठी आदान प्रदान भइरहेको छ, तर पनि टुङ्गो लाग्ने गरी कुनै पनि छलफल भएको छैन। राजपाले सरकार छाड्नुपर्ने माग राखेको छ भने फोरम यो मान्न त के सुन्न पनि चाहँदैन। कैलाली 2बाट निर्वाचित आफ्ना सांसद रेशमलाल चौधरीलाई कैलाली जिल्ला अदालतले आजीवन जेलको सजाय सुनाएपछि राजपाले केपी शर्मा ओलीको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। तर उपेन्द्र यादव नेतृत्वको पार्टी भने सरकारमा छ। राजनैतिक ब्युरो, ABC news.